दुईजनालाई म सम्मान गरेर बस्छु। यसलाई पनि तँ एउटा बहिनी जस्तो होस्, ठिक छ, जान त अदालती कहाँ कहाँ प्रक्रियामा के केमा जान्छस्। मैले गल्ती गरेको कुराहरूलाई एक्सेप्ट गर्छु म, मजाले गर्छु म। किन मेरो बार बार नाम लिइन्छ? सम्झाउँछु, सजेस्ट गर्छु, बहिनी त नबोले अलिक धेरै हुँदैछ। मलाई भित्र मनमा त्यो लागेर मैले बहिनी सोचेर मैले अस्ति पनि भने, बोल नबोल त नबोल, भयो जे हुनुभयो। पारुले नै आएर अब भयो है महारानी भनेपछि भयो त ल भयो, प्राइभेटमा कल आउँछ, डेली कल आउँछ, होइन मैले गरेको होइन, ल ठिकै छ त होइन। कति चुप लागेर बस्ने हो, कति चुप लाग्ने यार? हेपेको बोलेन बोलेन हामी, हँ? चुप लागु भयो सक्यो, भयो सक्यो। जाऊ, को कोलाई मैले अन्याय गरेको छु, जाऊ न लड, केस लड, कति रमित देखाउने हो, जाऊ न सबै मिलेर जाउँ। जति बेला पनि चढेको छ, जति बेला पनि चढेको छ, महारानी भनेको छ, यो गर्नु भने तैँले दिएको सपोर्ट गर्दै गरेको मान्छेले के सही गरेको छ? सही गरेको छ? हँ? सही गरेको छ? सोझो साझोलाई प्रयोग गरेर सही गरेको छ? कति बोल्छस्, कति बोल्छस्, कति बोल्छस्? मैले अस्ति भर्खर 2 दिन अगाडि पनि मैले तँलाई सम्झाएको थिएँ, बहिनी नबोल ल। मैले के गरेको छ र महारानी भनेर तैँले मलाई मेसेज गरेँ, मैले के भने नबोल नानी, नबोल, नबोल है बाबा, नबोल, नबोल, नबोले कि राम्रो। तैँले ल ओके पनि लेखेको थिइस् तल, मेरै लाइभमा तैँले कमेन्ट गरेको थिइस्, किन जति बेला बौलाउँछस् मेरो नाम लिएर? तपाईँ चुपचाप लागिदिनु, मलाई कन्टेन्ट चाहियो, यो चाहियो, त्यो चाहियो। म कति चुप लागेर बसेको छु, चुप लागेर बसेको छु त। कति जोड्छस्, कति जोड्छस्? तेरो भाउजूलाई सपोर्ट गरेर के मैले गल्ती गरेँ? मैले के गरेँ गल्ती? हँ? मैले के गल्ती गरेँ? तेरो भाउजूको लागि के चाहिँ मैले अन्याय गरेको छु? तेरो भाउजूलाई सोधेर ल त जा लड, मुद्दा लगा, ल एक्सेप्ट, म सहन्छु त्यो कुरालाई। ल मैले के बिगारेको छु तेरो घरलाई? किन जति बेला पनि बडा महारानी, जति बेला पनि बडा महारानी, नगरिदिनु, नल्याइदिनु, नबोल्नुहुन्छ नबोल्नु, यति होल्ड गरेँ मैले अस्ति लाइभभरि रहेछ। सलिना र महारानी बिचमा 10,000 रुपियाँको खेल छ शुद्ध भनेको रहेछ लाइभमा। मलाई कतिले पठायो कि छोडिदेऊ न भयो, त्यसलाई पनि अब होला उसलाई केही कुरामा दाइ पनि त्यो भइरहेको छ, भाउजूको पनि त्यस्तो छ केही भनेर होल्ड होल्ड होल्ड, म कति होल्ड गरेर बसेको छु क्या साथीहरू। चुप्पै लगाएर आ नगरौँ यो कुरा, पहिला झगडा थियो, यसलाई मैले भने पनि अरे यार म रिसको आवेगमा आएर त यति गलत पनि रहेन रहेछस्, यो कुरालाई सकियो तेरो र मेरो। अहिले पनि बडा महारानी ल सलिनाले गरेको कुरा उतै लड जा, रमाले के के गरेछ उतै लड, मेरो नाम किन लिन्छस् के? मैले के गरेकै छुइनँ के तेरो भाउजूलाई मैले सपोर्ट गरेको छु जुन मनले गरेको छु। जा त तेरो भाउजूलाई सिरिनो बडा महारानीले तँलाई कहाँ चाहिँ गलत गर्यो, कहाँ अन्याय गर्यो सोधी हेर त प्लिज, भगवान् सोचेर भन्छस् भने। तेरो भाउजूलाई मैले मेन्टल्ली सपोर्ट गरेको छु, यति सपोर्ट गरेको छु नानी, डरो हुनुपर्छ है, तेरै ठाउँबाट म पनि गुज्रेको है त, डरो बाहेक मैले न तेरो दाइ नराम्रो भनेर म कहिले पनि बोल्दिनँ कि, म कहिले पनि बोल्दिनँ कि त्यो परिवारको लडाइँ हो कि त्यहाँभित्र जानु हुँदैन भनेर म चुप लाएर बस्छु कि यो कुरामा चाहिँ। म एउटा होल्ड हामीमा पनि हुन्छ कि एउटा होल्ड भन्ने चिज हुन्छ कि साथीहरू। अस्तिको दिन पनि त्यही कुरा, अझ अस्तिको दिन राति पनि त्यही कुरा थियो, युट्युबभरि छाप्पो छ। ल ठिक छ, हिजो पनि त्यही होइन, जहिले यही कुरा के हुन्छ भोलि नराम्रै भएर जान्छ नि। अब हिजो त्यही रमाकोमा गएर के हो तैँले बोके ऊ किनिस् के भन्छ त्यो लुगै किनिस् त, अनि आज आएर फेरि कहाँ खराब भयो त? साथीहरू ब्यालेन्समै राख न। हिजो ठ्याप्पै गयो भने ल्वाप्पै, अनि फेरि छैन अर्कोतिर गयो फट्टै, अर्कोतिर गयो फट, के हो कि के हो, के गरेको यो? तिमीहरूको त कति बेला तिमीहरू त कोसँग पत्ता फर्किन्छ त्यो पत्तो हुँदैन त तिमीहरूको त नि। के हो यस्तो यो थाहै हुँदैन कि। ल ठिक छ, तिमीहरूको कुरा उनीहरूको, तिमीहरूको आफ्नो लडाइँ तिमीहरू आफै लड, मेरो नाम प्लिज बन्द गर। तेरो लागि तेरो परिवारको लागि मैले नराम्रो गरेको केही पनि छैन, छ केही भने लिएर आइज, प्रुफ लिएर आइज, मैले कहाँ नराम्रो बनेको छु तेरो लागि, तेरो दाईको लागि, तेरो भाउजूको लागि, तेरो बच्चाहरूको लागि कहाँ मैले गलत गरेको छु त्यो लिएर आइज। अदरवाइज मलाई खालि जति बेला पनि तेरै भाउजू मेरो ब्रडमा आउँछ दिदी भन्यो भने तँलाई आउनु मन लाग्यो आइज नानी, आउनु मन लाग्यो भने नआइज है। त्यतिसम्म म समाजदार छु कि तँलाई प्रेसर दिए जस्तो हुन्छ, तँलाई सिकाए जस्तो हुन्छ। अफकोर्स उसलाई लाग्नु स्वाभाविक कुरा, मेरो भाउजूले बा केही सिकाउँछन् कि बा म प्रति यस्तो बनाउँछन् कि हुन्छ, मान्छेमा त्यो हुनु इन्सिक्युरिटी हुनु स्वाभाविक कुरा हो। जति बेला पनि नाम हल्यो जति बेला पनि नाम रेकर्ड फ्याट्ट पढाउँछ, तपाईँको नाम यसरी लिइरहेछ भने अरे यार नगर्न यार नगर्न, सहनु सहन्जल मात्रै सकिन्छ कि। यो विषय त तेरो विषय पनि होइन नि त, यो अहिलेको विषय त तेरो विषय पनि होइन के खास भन्ने हो भने। त चुप लागेको राम्रो। त्यो रितिकाले तँलाई कतिवटा म्यासेज लेखेको छ हेर त, चुप लाग, यति बेलाको समय चुप लाग्ने हो भनेर। माया गर्ने मान्छे तेरो दिदी होइन हिजो, त्यसैको कुरा सुन्न बाबा, त्यसले के भन्दैछ कमसेकम सुन्न, एकचोटि सुन। तैँले सपोर्ट गरेको मान्छे सबै सही हुँदैन नि त, सुन्न एकछिन सुन्न। कसैले तँलाई राम्रो भन्दैछ भने 2 मिनटले नि खराब भएर जान्छ, सुन्न। तँलाई पनि मैले अस्ति दिन सुन्न भने ल सकियो। मेरो नाम नलि प्लिज नलि, मैले तेरो केही बिगारेको पनि छैन, मैले तँलाई केही भने तेरो परिवारलाई मैले केही भने तेरो भाउजूलाई मैले सपोर्ट गरेको हुँ, बच्चा सानै छ मेरो बच्चा जस्तै हो भनेर। अदरवाइज मैले के गरेँ, खालि मलाई नजोड के जति ल्याएर महारानी बडा महारानीले यस्तो हाम्रो परिवार यो भयो भने के गर्छु के गर्छु। चुप लागेर बस्यौँ भन्दा हामीले गल्ती केही पनि गरेको छैनौँ। हामी चुप लागेर बस्यौँ उत्तर दिन मन लागेन, हामीले दियौँ न, अति भएर म आएको, नभए म आउने पनि थिएन। मेरो नाम नआएको भए म आउने पनि थिइनँ कि, म त नुहाउँदै थिएँ कि, मलाई त फोन आएको के महारानी तपाईँको नाम आउँदै, अस्तिको रेकर्ड 20 मिनटको रेकर्ड आएको छ अस्ति पनि, मेरो पनि साथीहरू छ नि, तपाईँको नाम किन लियो भनेर आएको छ। ल ठिक छ, त्यो पनि छोडिदो प्लिज। ल है, आइन्दादेखि मेरो नाम नलिदिनु भनेर कमेन्ट गरिदिनु होला। ल यति अब मलाई यहाँभन्दा धेरै रमिता देखाउनु छैन है, रमिता देखाएको पनि होइन मैले, भयो यहाँभन्दा बेसी हामी नजाउँ पनि है। नाम नलिदिएको राम्रो प्लिज, मलाई बौलाउने स्थिति नहोस्, बस त्यति हो। म अरूको कुरामा मलाई कसलाई के गरौँ कसलाई के गरौँ भनेर अरूको लागिमा म स्ट्यान्ड लिन जरुरी पनि छैन होइन। मैले उनीहरू आफै बोल्न सक्छन् होइन। लडाइँ गर, तिमीहरूको आफ्नो के के लडाइँ छ होइन। प्लिज रितिका मेरो नाम नलिनु भन्दै हेर, मैले केही कसैको केही बिगारेको छैन। म कसैले जबसम्म मलाई पर्सनल तँलाई थाहा छ म भन्छु